सम्पूर्णमा शुभ सन्ध्या।
सुरु भयो चाली काम नगरे
हामी सधैँको शनिबारीय श्रृङ्खला अन्तर्गत आज पनि एकदम धेरै प्रतिस्पर्धी, अघिल्लो हप्ता प्रतिस्पर्धी कम भए भनेर चाहिँ गुनासो थियो, आज एकदम क्यामेरामै नहटाउने प्रतिस्पर्धी हुनुहुन्छ हामीसँग। 12 जना प्रतिस्पर्धी तयार भएर हाजिर जवाफ खेल्न तयार हुनुहुन्छ। हामीले उहाँहरूलाई 10 मिनट प्रश्नपत्र पढ्ने समय पनि दियौँ र रोल क्रम पनि निर्धारण गरिसक्यौँ, पहिलो दोस्रो तेस्रो कसलाई पहिला सोध्ने प्रश्न भनेर। आज हामीसँग 33वटा प्रश्न छन्। अब मान्छे 12 जना भयौँ, 3वटा प्रश्न बाहिरबाट आउँछ है, 36वटा प्रश्न सोध्छौँ हामी टोटल।
धन्न मलाई परेन।
नै कम्ती तिन राउन्ड त पुग्नु पऱ्यो नि त। अब 3टा प्रश्न मैले चाहिँ 11 जनासम्म भन्दा 11 यहाँ 33 हुन्छ भन्ने हिसाबले लिएर आएँ।
12 24
यहाँ 33वटा छ, त्यहाँ 33 छ, म त्यसलाई अर्को क्वेसनबाट मेकअप गर्छु नि त।
होइन 12 24
आजको यस कार्यक्रमलाई सफल बनाउनलाई सहयोग गर्नुहुने युनिलिभर नेपाल लिमिटेडमा कार्यरत आदरणीय मामा विष्णुहरि बर्तौलाज्यूले आजको कार्यक्रम संयोजन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सहकार्यको हामी अपेक्षा गर्दछौँ। कार्यक्रम सुरु गरौँ है, ढिलो नगरौँ, 6 बज्न लाग्यो, घडीले डाँडो कटाइसक्यो। ल प्रणय ढकाल प्रश्नपत्र तान्नु होला,
म तान्दिनँ।
त्यो पानीको बोतल राखौँ,
दुईटा के
अनुशासन कायम गरिदिनु होला है सबैजनाले। प्रसुन यहाँ आऊ, किन अगाडि आऊ।
32।
32 नम्बरको प्रश्न प्रणय ढकाललाई, भुटानको राष्ट्रिय खेल कुन हो?
भन्नुहोस् न।
कतिको स्योर हुनुहुन्छ?
लेख छोरा मेरो
100%। लक गरिदिउँ।
धनुष
धनुष बाण। भुटानको राष्ट्रिय खेल कुन हो भने धनुष बाण। जवाब सही छ, हार्दिक बधाई, खाता खोल्न सफल हुनुभयो।
17 नम्बर
रिजन हुमागाई, प्रश्नपत्र कति नम्बर पर्यो?
29 29 होला।
ए हेर न, हेर हो हेर, तिमीहरूले तिमीहरूकै भाषामा लेखिदेखा यार, देखाउ त, देखाउ, यहाँ देखाउ।
29 हो, अघि मैले यही पढेको थिएँ।
24 हुनसक्छ, 29 हो, त्यही नम्बर हो, 29 हो, बाहिर राख ल।
29 हो।
23 नम्बर, 29 नम्बरको प्रश्न, अन्तिम अन्तिमबाट सुरु गरे आज भाइहरूले। 29 नम्बरको प्रश्न रिजन हुमागाईलाई अलिक गाह्रो प्रश्न पर्यो।
पऱ्यो
WHO world health organisation सायद विश्व स्वास्थ्य सङ्गठन को स्थापना कहिले भएको हो?
यस्तोलाई गाह्रो हो।
मिति पुरै तारिकसम्म भन्नुहोस् भनेर दिएको छ, अब त्यो गाह्रै हो नि।
19
WHO को स्थापना कहिले भयो?
1948 April 7,
कतिको स्योर हुनुहुन्छ?
April 7, 80-90%।
अन्तिम जवाफ हो,
I
अन्तिम जवाफ हो,
कहनु ए सन् भन्ने सन 1948 April 7।
सही जवाफ, हार्दिक बधाई। एकदम नै अप्रिल हामीले नेपाली भन्ने त्यस्तै हो है, प्रोनाउन्सिएसन त्यस्तो टेन्सन लिनु परेन। पालो मानवी पराजुली के हो अन्तिम? लौ न प्रभु, यता आइदिनुहोस्, यहाँ आइदिनुहोस्। गेम नखेल्ने हो भने जानुहोस्, नत्र बस्नुहोस् यहाँ, यहाँ आएर बस्नुहोस्, यहाँ आएर बस्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ आएर बस्नुहोस्, भएन हाम्रो सोलर निमिहाल्छ नि त्यसरी त।
52।
कति नम्बर पर्यो? 25 नम्बरको प्रश्न मानवी पराजुलीलाई। 25 नम्बरको प्रश्न, यी बाबाले नि हेरिरहनु भएको छ नि, अब यी देखाइसकेँ मैले। प्रसुन, प्रसुन बाबाले हेरिरहनु भएको छ है, मैले देखाएँ। अब चाहिँ प्रसुनले त्यहाँ चकचक गरेर देख्नुभयो। 25 नम्बरको प्रश्न,
जसले घर
पोथी सुँगुरलाई के भनिन्छ? आमामा, अन्तिम जवाफ हो, जवाब सही छ, हार्दिक बधाई।
कति बिस्तारै
एकदम जानी जानी मान्छे परे सुरुमा है। अब चाहिँ पालो सरगम बिडारी।
17।
ए प्रसुनलाई गाली गर्नु त भनेर लेखिरहनु भएको छ बाबाले, प्रसुनलाई गाली गर्दिनँ म, एकदम ज्ञानी मान्छे नै प्रसुन हो। कति नम्बर पऱ्यो माया? 2 नम्बरको। ल एकदम
लाख लाख त थियो बिचमा सुरुमा।
एकदम सुरुमा आइपुग्यो है। सरगम बिडारीलाई 2 नम्बरको प्रश्न, हवाई जहाज उड्न कुन ग्यासको प्रयोग गरिएको हुन्छ?
वाउ, पहिलोचोटि
फाइनल जवाफ हो,
वाउ,
लक गरिदिउँ। कतिको स्योर हुनुहुन्छ? स्योर, सही छ जवाफ, हार्दिक बधाई। सबै जानी जानी परेछन् सुरुमा आज। हेलियम है, हजुरहरूले सुन्नुभएको छैन भने हवाई जहाज उड्न प्रयोग गरिने ग्यासलाई हेलियम भनिन्छ।
हेलियम अघि
पालो आयो अस्त्रिन बिडारी, 18 नम्बरको प्रश्न अस्त्रिनलाई,
परेन।
सबैभन्दा बढी पोटासियम तत्त्व पाइने फल कुन हो? कतिको स्योर हुनुहुन्छ? जवाब सही छ अस्त्रिन, हार्दिक बधाई। पालो सुरक्षाको,
सबैले 10 10 ल्याउने हो क्या हो?
ठिक छ त, सुरक्षा आउनु, बस बस यहीँ बस, के हुँदैन, आऊ बस।
सर आउने
21 नम्बरको प्रश्न सुरक्षा थापालाई। 1 डिग्री देशान्तरको फरकमा कति समयको फरक पर्दछ? 4 मिनट। कतिको स्योर हुनुहुन्छ? यो सूर्योदयको हिसाबमा यो देशान्तरको म्यापिङ हुन्छ है। फेरि देशान्तर भने के हो भन्ने थाहा छैन होइन।
मैले
1 डिग्री देशान्तर भन्यो होइन हामीले। कति मिनट भन्नुभयो समय? 4 मिनट। अन्तिम जवाफ हो। ल सुरक्षा थापा, हार्दिक बधाई, जवाब सही छ। एक देशान्तरले 4 मिनटको समय अन्तर गर्दछ।
सबले 10 10 ल्याउने हो।
अनुखी अधिकारी, हामीसँग 9 जना त यहाँ नै हुनुहुन्छ है हेर्ने मान्छे। कति? 17। 17 नम्बरको प्रश्न।
अस्तिको क्विजको म्यासेज पठाउनु चाहिँ मै हो है।
ए बी होइन सी अगाडि, राजा होइन रानी अगाडि, के हो?
रानी।
सी रानी। कतिको स्योर हुनुहुन्छ?
त्यो ब्याक मिस्टेक नि भयो होला,
अब
ए बी होइन सी अगाडि,
जय जय ध्वजमा चाहिँ टाइप मिस्टेक भएको थियो।
बुझ्यौ अलिअलि? ए बी होइन, पहिला ए आउनु पर्छ, बी आउनु, त्यसपछि सी आउने हो नि त। यहाँ ए बी होइन सी अगाडि, राजा होइन रानी,
अनि अगाडि
सी रानी।
भयो के आन्सर भनेर आइसक्यो।
जवाब सही छ अनुखी, हार्दिक बधाई। पालो सफलको 23 नम्बरको प्रश्न। सफल,
तैँले जिस्का हेरे।
वर्षै पछि राष्ट्रपति परिवर्तन हुने देश कुन हो? वर्षेनी राष्ट्रपति परिवर्तन हुने देश। आजको एकदम राम्रो छ है प्रतिस्पर्धा, सबैको जवाब सही सही आज।
सफल भए।
अब सफलकै असफल भयो भने चाहिँ भन्न सक्दैनौँ हामी। वर्षै पछि राष्ट्रपति परिवर्तन हुने देश कुन हो?
खोइ त प्रश्नको
जवाब हल्ला नगरौँ।
1 मिनट मात्र हो है टाइम।
स्पेन। कतिको स्योर हुनुहुन्छ? गेस। सफल, जवाब सही हुन सकेन। प्रसुन बिनारी, वर्षै पछि राष्ट्रपति परिवर्तन हुने देश कुन हो?
ध्यानमा एकछिन।
ठिक छ, 10 सेकेन्ड मात्रै समय हुन्छ है। पाकिस्तान। जवाब सही हुन सकेन प्रसुन। पालो एडमिन थापाको
जापान।
जापान। एडमिन थापाको पनि जवाब सही हुन सकेन। श्रेष्ठी उप्रेती,
यसो भन्दै
वर्षै पछि राष्ट्रपति परिवर्तन हुने देश कुन हो? स्विजरल्यान्ड। कतिको स्योर हुनुहुन्छ? 100%। जवाब सही छ श्रेष्ठी, 5 नम्बर जोड्न सफल हुनुभयो, हार्दिक बधाई। पालो प्रसुन बिनारीको प्रश्नपत्र तान्नुहोस्।
गोला तान्नुहोस्, तेरो गोला गले।
के बोल्छ यहाँ?
नै हातमा त्यो गोला ढुङ्गा बोकेर बसेको थिएँ है। 19 नम्बर, ल 19 हो नि, हेर त
अङ्कल जेनेरेसनै खराब छ,
19। ल प्रसुन 19 नम्बर प्रश्न है। नेपालमा सबैभन्दा पहिले खरिदार पदको सुरुवात गर्ने व्यक्ति को हुन्? नेपालमा सर्वप्रथम खरिदार पदको सुरुवात गर्ने व्यक्ति को हुन्? हल्ला नगरौँ। लट्ठी आयो, थाहा छैन। प्रसुनबाट जवाब आउन सकेन। एडमिन थापा, भीमसेन थापा, जवाब सही हुन सकेन। श्रेष्ठी उप्रेती, पृथ्वीनारायण शाह, जवाब सही छ श्रेष्ठीको, हार्दिक बधाई। आजको विजेता त अब यहाँ आफ्नो क्वेसन पालो आएन, अरूकैबाट जित्ने भइसकिन्। एडमिन 15 नम्बरको प्रश्न एडमिन थापालाई।
15 पनि एन्सर
तिमीहरू ग्याङ नै किन यसरी सँगै परे?
के किन किन
एकजना अर्कोतिर पर्दै भयो भने अर्कोलाई नै अलिकति हुन्थ्यो नि होइन?
मेरो अगाडि पर्दै
कति नम्बर? 15 नम्बर होइन?
यो भाइ त केही पनि देख्न नसक्ने, त्यो पनि भाग्यो।
ठिक छ। प्रसुन यता हेर, ज्ञानी भएर बस ल।
पन्नुले मार्यो अब यसले।
वायुमण्डलमा सबैभन्दा बढी पाइने तत्त्व नाइट्रोजन हो भने सबैभन्दा कम पाइने तत्त्व कुन हो?
हाइड्रोजन।
हाइड्रोजन। कतिको स्योर हुनुहुन्छ?
भाइ दर्जन अङ्कलको नाम सिकायो।
हो
अब प्रश्न त एडमिनलाई अवार्ड पाउनु पऱ्यो कि कहिले एन्सर नभए।
अनि हेर्नु त एउटा ट्रिक सिकाएर पर्दैन त।
त्यो नगरौँ, छोडिदेऊ।
उसको मेरो
एडमिन हाइड्रोजन भन्नुभयो, जवाब सही हुन सकेन। पालो श्रेष्ठी उप्रेतीको रा ड न, मेरो नामको बिचमा ज निकाल्दै पुग्छ भने अब अघि नै मैले जब क्वेसन एन्सर गर्दा है।
राडन
सबैभन्दा कम पाइने तत्त्व राडन हो, राडन।
श्रेष्ठको 25 पुग्ने हो।
श्रेष्ठी उप्रेती अर्को पनि प्रश्न उत्तर आफ्नो कब्जामा पार्न सफल हुनुभयो।
17 नम्बर।
पालो श्रेष्ठीकै आफ्नो प्रश्न नबिगार्नु होला।
12।
उठेरै पनि निदाउन सक्ने जनावर कुन हो? कतिको स्योर हुनुहुन्छ? 100%। उठेरै पनि निदाउन सक्ने जनावर घोडा हो। जवाब सही छ श्रेष्ठी, हार्दिक बधाई। 10 अङ्क अर्को जोड्न सफल हुनुभयो। मौनता पराजुली।
त्यहाँ यहीँ थिएँ।
5 नम्बरको प्रश्न मौनता पराजुलीलाई, डेनमार्कका बासिन्दालाई के भनिन्छ?
हामी चाहिँ अर्को त्यसलाई
डेनमार्कमा बस्ने बासिन्दालाई के भनिन्छ? हामी नेपालमा बस्छौँ होइन, डेनमार्कमा बस्ने मान्छेलाई चाहिँ के भनिन्छ? नबोल्नु होला, प्रश्न सुन्नुहोस्, पालो आयो। डेनमार्कमा बस्ने बासिन्दालाई के भनिन्छ? अब आउनु लाग्यो।
त्यो
नभन्नु
त्यो पनि भाग्यो भाइ।
पास पास, मौनताबाट पास भयो प्रणय ढकाल।
टेनस
कति राम्रोसँग हुन्छ यो।
कतिको स्योर हुनुहुन्छ? 100%। जवाब सही हुन सकेन। रिजन हुमागाई,
डेनिस
कतिको स्योर हुनुहुन्छ?
50%।
Thank you.
जवाब सही छ, हार्दिक बधाई रिजन।
के भनेर
डेनस भने। पालो प्रणय ढकालको कचौर दिनु होला। कति नम्बर?
22।
22 नम्बरको प्रश्न प्रणय ढकाललाई, तपाईँको बुबाको बहिनीलाई तपाईँले के भन्नुपर्छ?
फुपू दिदी
कतिको स्योर हुनुहुन्छ?
17 नम्बर चाहियो
100%। तपाईँको बुबाको दिदीलाई बहिनीलाई तपाईँले के भन्नुपर्छ भन्दा फुपू दिदी भन्ने जवाब आयो, जवाब सही छ, हार्दिक बधाई।
भर्खर भेटेर नि
पालो रिजनको
4 लामो
पर्दैन, उतै भएर लुकेर बसेको छ, ल पर्दैन ल।
4 नम्बर।
4 नम्बरको प्रश्न रिजन हुमागाई, समाचार कतिको हेर्नुहुन्छ? समाचार पनि हेर्ने गर्नुपर्छ, हाम्रो सामाजिक विषय पनि थाहा पाउनुपर्छ हामीले। हल्ला नगर्नु होला, साइलेन्स। हाल नेपालको गृहमन्त्री को हुनुहुन्छ? नेपाल सरकारको गृहमन्त्री
गृहमन्त्री त ऊ के श्रेष्ठ रे के काजी श्रेष्ठ, नारायण काजी श्रेष्ठ।
बढी भयो त्यो।
कतिको स्योर हुनुहुन्छ?
त्यसले सिकाउँछ मलाई 100% नारायण काजी श्रेष्ठ।
जवाब सही छ, हार्दिक बधाई रिजन।
त्यसो मेरो पनि 25 मार्क्स पुग्यो है।
सेकेन्डको लाइनमा
यो 17 16।
ए त्यो 16 नै होला क्या, इङ्ग्लिसमा लेखेको छु मैले।
यार
पालो मानवी पराजुली, 16 नम्बरको प्रश्न।
ईश्वरै हो यो।
हो, 17 छैन त्यस्तो। नेपालमा मानापाथीको चलन चलाउने राजा को हुन्? हामी एक माना चामल भन्छौँ, एक पाथी चामल भन्छौँ, त्यो एक माना एक पाथी कसले सुरु गर्नुभयो नेपालमा?
एक माना नि मान्छेले चाहिँ नभन है।
नबोल्नु होला।
रामसिंह
रामसिंह। कतिको स्योर हुनुहुन्छ?
ओ शरण
ओइ
कति जुत्ता तिमीहरू
फाइनल जवाफ हो मानवी पराजुली, जवाब सही हुन सकेन।
भन्नु।
सरगम, नेपालमा मानापाथीको चलन चलाउने व्यक्ति को हुन्? कसले सुरु गरे? हामी एक माना एक पाथी भन्छौँ नि होइन, घरमा कति माना चामल पकाउने होला, मान्छे बढिया छन् आज भन्छ।
चामल।